क्वेसन नम्बर 1। 1मा कति छ यहाँ? 4x square plus 5x minus 6। Solution. हामीले यस्तो टाइपको क्वेसनमा गर्छौँ कि सबैभन्दा पहिला 4 र 6लाई मल्टिप्लाई गर्छौँ। 4 र 6लाई मल्टिप्लाई गरेर त्यसपछि सब्ट्र्याक्ट गरेर, जहिले पनि माइनस गरेर, यदि यहाँ माइनस दिएको छ भने माइनस गरेर 5 निकाल्ने हो र प्लस यहाँ दिएको छ भने प्लस गरेर 5 निकाल्ने हो। ध्यान दिनु होला। दुईटालाई मल्टिप्लाई गर्दाखेरि कति आयो त? 24। मैले दुईवटा मेथडले बताउँछु। 24, 24लाई हामीले फ्याक्टर गर्छौँ। 2 1 जा, 2 2 जा, 2 6 जा, 2 3 जा, 3 1 जा। फ्याक्टर आयो कति? 2 into 2 into 2 into 3। यो आयो हाम्रो फ्याक्टर। यसबाट नै हामीले मिलाएर गर्छौँ, कति ल्याउँछौँ कति? 5। त मल्टिप्लाई गरौँ ल। यो दुईवटालाई मल्टिप्लाई गर्दाखेरि कति भयो? 4। यो दुईवटालाई मल्टिप्लाई गर्दाखेरि कति आउँछ? 6। माइनस गर्दाखेरि 6 माइनस 4, जहिले पनि ठुलोबाट सानोलाई माइनस गर्नु। 6 माइनस 4 कति आयो? 2। भनेपछि हाम्रो यहाँ त 5 छ, मिलेन। अब हामी फेरि अर्को गर्छौँ। फेरि 2 into 2 into 2 into 3 छ। फेरि अब यो तिनवटालाई मल्टिप्लाई गर्छौँ। 2 2 जा 4, 2 जा 8, अर्को इन्टु 3। अब यदि यो दुईवटालाई गर्ने भने 5, 8 माइनस 3 गर्ने भने 5 आयो। 8 माइनस 3 गर्ने हो भने कति आयो त? 5। भनेपछि यो टर्म हामीले लिनुपर्ने भयो। अब 5x को ठाउँमा कति लेख्छौँ त? 8x minus 3x। बस यति हो बुझ्ने यसमा। 4x square 8x minus 3 अनि x minus 6। अब यहाँ हामीसँग कतिवटा टर्म छ टोटल? फोरवटा टर्म छ। फोरवटा टर्म हुँदाखेरि हामीले दुई दुईवटा टर्मलाई लिन्छौँ। यो दुईवटा टर्मलाई लिन्छौँ, यो दुईवटालाई टर्मलाई लिन्छौँ। अब हामीसँग यहाँ छ के त? 4x square. 4x square भनेको हो कति त? 2 into 2 into x into x। अर्को 8x भनेको कति हो? 2 into 2 into 2 into x। यति त हो। दुईवटैमा कमन कति छ हेर्दै जानुहोस्। यो दुईवटाबाट कमन 2, अर्को यो दुईवटाबाट पनि कमन 2 र अर्को चाहिँ नि यो x। हामीसँग कमन भयो नि कति त यहाँ? 4x। त्यही भएर हामीले बाहिर लेख्छौँ यहाँ कति? 4x। यो सुरुको टर्मको ठाउँमा बाँकी बच्यो कति त? यो सुरुको टर्म हाम्रो यो, यो सेकेन्डको टर्म यो। त सुरुको टर्ममा बाँकी बचिरहेछ कति यहाँ? X। त्यही भएर यहाँ लेख्छौँ हामीले कति? X, अनि प्लसको प्लस नै। 8x को ठाउँमा हाम्रो बाँकी बचिरहेछ कति? 2। त्यही भएर यहाँ लेख्छौँ कति? 2, माइनसको माइनस। अब फेरि यहाँबाट पनि कमन निकाल्छौँ। त कमन निकाल्ने मेथड त्यही नै हो। 3 इन्टु x, 3x र 6 लाई लेख्छौँ 3 इन्टु 2, 6। त दुईटैबाट हाम्रो कमन के छ? 3। त्यही भएर हामीले यहाँ अगाडि लेख्छौँ कति? 3। र बाँकी बच्यो यहाँ x, त्यही भएर यहाँ x। र 6 को ठाउँमा बाँकी बच्यो कति? 2। त्यही भएर यहाँ 2। अब ध्यान दिनु होला, यहाँबाट हामीले माइनस कमन निकालिसकेछौँ त भने यहाँ भित्र बाँकी बच्छ कति? प्लस। अब कतिवटा टर्म यहाँ आयो हाम्रो? दुईवटा टर्म मात्रै। यो टोटलमा कति? दुईवटा टर्म। र दुईवटै टर्ममा हाम्रो कमन कति छ? X plus 2, remaining 4x minus 3। This is our final answer.